संसदीय पत्रकार समाज भएको छ। त्यसबाट हामी असाध्यै हर्षित छौँ र चाहिँ तपाईँको अबका दिनमा चाहिँ प्रदेश सभाका विभिन्न चाहिँ तपाईँको गतिविधिहरू सञ्चार माध्यम मार्फत जनताका बिचमा चाहिँ जान्छन् र जनताले पनि चाहिँ तपाईँको के प्रदेश सभामा हुँदैछ, प्रदेश सभामा हुने गतिविधिहरू जनपक्षीय छ कि छैन, जनतासँग सरोकारका विषयवस्तुहरूमा लक्षित छ कि छैन, यी विषयवस्तुहरू चाहिँ तपाईँको सहज रूप भनौँ नि प्राप्त गर्न सक्छ। मिडिया या त पत्रकारिता भनेको एउटा ठुलै यो साइन्स एन्ड टेक्नोलोजीको युगमा चाहिँ तपाईँको ठुलै वरदानको रूपमा छ यो। र यो वरदान चाहिँ तपाईँको सबैको लागि, मुख्यतः तपाईँहरूको यो भनौँ संसदीय पत्रकार समाज गठन भएपछि स्वाभाविक रूपमै चाहिँ तपाईँको हाम्रो लागि पनि एउटा वरै भयो क्या यो, हैन, वरदान टाइपकै भयो। त्यसकारण चाहिँ तपाईँको यो चाहिँ एकदमै महत्त्वपूर्ण तपाईँहरूले काम गर्नुभएको छ।